विश्व सम्पदा बौद्ध महास्तूपा राजनीतिक दलदलमा फस्न थालेको छ। गुठी संस्थानले नियुक्त गरेका प्रमुख चिनियाँ लामा भूपति बज्र लामा नक्कली भएको भन्दै स्तूपासँग सम्बन्धित विभिन्न सङ्घ संस्थाले लामालाई हटाउन दबावमूलक अभियान सुरु गरेपछि स्तूपा राजनीतिक दाउपेचमा परेको हो। बौद्ध स्तूपा जोगाउँ नक्कली गुरु रिम्पोछे भूपति बज्र हटाउँ सङ्घर्ष समितिले लामालाई हटाउन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, गृह मन्त्रालय, गुठी संस्थानदेखि प्रधानमन्त्री कार्यालयसम्म निवेदन दिए पनि सरकारले चासो नदिएपछि आन्दोलनमा उत्रानु परेको समितिका प्रवक्ता सम्पूर्ण कुमार लामाले जानकारी दिनुभयो।
बौद्ध धर्म संस्कृतिको अपमान गरेको र निजले नियुक्ति पाएको 2.5 वर्ष बितिसक्दा पनि बौद्धको धार्मिक, सामाजिक एवं भौतिक विकासको कुनै काम नगरेको हुँदा निजलाई चिनियाँ लामा पदमा बसिराख्ने कुनै नैतिक अधिकार छैन।
बिहिबारदेखि आन्दोलन थालेको सङ्घर्ष समितिले श्री बौद्ध तथा मेलम्ची घ्याङ गुठीको नेतृत्व गरिरहेका चिनियाँ लामा भूपति बज्र लामाले आफू खुसी घ्याङ गुठी सञ्चालन गरेको, गुरु रिम्पोछेको अपमान गरी आफूलाई स्वघोषित गुरु रिम्पोछेको अवतारी भन्ने गरेको र नियुक्ति पाएको 2.5 वर्ष हुँदा समेत विकास निर्माणको कुनै काम नगरेको आरोप लगाएका छन्। सरकारलाई यसबारे लिखित निवेदन दिँदा समेत कुनै कारवाही प्रक्रिया अघि नबढाएपछि दोस्रो चरणको आन्दोलनको कार्यक्रम अघि बढाइएको समितिले जनाएको छ। सरकारले विधिसम्मत नियुक्त भएका लामालाई हटाउन नमिल्ने भन्दै पन्छिन खोजेपछि सडक आन्दोलनमा जान बाध्य भएको समितिको भनाइ छ। बिहिबार स्तूप परिसरमै पत्रकार सम्मेलन गर्दै समितिले वज्रगुरुलाई तत्काल हटाउन माग गरेका छन्। विश्व सम्पदा सूचीमा सूचीकृत सम्पत्तिमा गैरकानुनी रूपमा प्रविधि जडान तथा ड्रिल प्रयोग गरी क्षति पुर्याउने कार्य गरेको भन्दै लामा यसअघि नै आलोचित बनेका व्यक्ति हुन्। उनका अनुयायीहरू भने लामाको बचाउ गर्दै विपक्षीहरूको सभामा पुगेका थिए।
भूपतिलाई के अरे हटाउ भने हटाउन जाऊ न, टुरिकेटमा मन्त्रालयमा जानु, किन यहाँ भाषण गर्ने? के गरेछ हामीलाई? हामीले के गरेछ? किन बस्ने? बसेर बोल्नुहोस् न, सल्लाह गर्न आउनुपर्छ। के गरेछ भूपतिले? अहिले नयाँ युवक आएर गरिरहेछ, पैसा खान्छ कि के गरेछ? होइन, तपाईँहरूले के गर्न खोजेको? होइन, के हो? बौद्ध बचाउनु उहाँ जानु नि, टुरिकेटमा गएर भाषण गर्न जानु।
बौद्धकै केही स्थानीयले भने शान्ति क्षेत्रमा आएर नारा जुलुस गरेर आतंकित बनाएको भन्दै विरोध गरिरहेका थिए।
सबै किन्ने यहाँ त चलखेल सबै यहाँ त तपाईँ बौद्ध भनिहाल्यो नि, तपाईँ यहाँ त फ्री टिबेटको मुभमेन्टदेखि लिएर ताइवानी मुभमेन्टदेखि लिएर हरेक चिज हुन्छ यहाँ त, नहुने कुरै होइन, होइन। तर यो त बौद्ध त एउटा धार्मिक क्षेत्र हो नि। तपाईँहरू पत्रकार मित्रहरूले पनि देख्यो नि, धार्मिक क्षेत्रमा यसरी जुलुस ल्याउने, पम्पलेटिङहरू गर्ने होइन। अब जस्तै यहाँ घ्याङभित्र नै अहिले पुलिस गार्ड बसिरहेछ, यो त औचित्य होइन नि।
जानकारहरूले भने बौद्ध क्षेत्र विकास समिति र गुरु रिम्पोछे भूपति बज्र बीचको जुङ्गाको लडाईँ भएको टिप्पणी गरेका छन्।
This is Yoho TV.